नमस्कार, म हुँ अमीर कट्टेल। नेपालको विकासमा पुरुष सरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनैतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। प्रथम नेपाली महिला कार्यक्रम तिनै नेपाली महिलाहरूप्रति समर्पित छ, जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सिप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्ने प्रयास गरेका छौँ। साथसाथै तात्कालीन बाधा, अडचन, उत्पीडन, अन्योल, व्यथिति र सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरूमाझ पस्कनेछौँ। प्रथम नेपाली महिला श्रृङ्खलाको छैठौं एपिसोड नेपालीले कहिल्यै बिर्सन नहुने योगमाया न्यौपानेको सम्बन्धमा छ। राणाकालीन निरङ्कुश शासनमा राजनीति तथा समाज सुधारका लागि उनले प्रशासनको तल्लो एकाइदेखि प्रधानमन्त्रीसम्म बुलन्द आवाज पुर्याएकी थिइन्। सामाजिक असमानता, भेदभाव, छुवाछुत, रूढिवादी अन्धसंस्कार, कुरीति, शोषण, उत्पीडन, घुसखोरी, दासदासी प्रथा, सती प्रथा, बालविवाह, अन्याय, अत्याचार र कट्टर ब्राह्मण पन्थका विरुद्ध सशक्त विद्रोहको स्वर घन्काएकी थिइन् उनले। योगमाया अदम्य उत्साह, असीम साहस र स्तुत्य निर्भीकताकी प्रतीक मात्रै थिइनन्, विश्वमै अनुपम त्याग र बलिदानकी साक्षात प्रतिमूर्ति समेत बनिन्। आध्यात्मिक उन्नयनका साथ समाज सुधारका दिशामा अविचलित तथा क्रियाशील योगमाया देशका राजनैतिक, सामाजिक, सांस्कृतिक स्थितिमा सुधार ल्याउन चाहन्थिन्। विभेदरहित धर्मराज्यको स्थापना उनको मूल उद्देश्य थियो। यसका निम्ति उनले सरकार सामु सत्य धर्म भिक्षाको प्रस्ताव पनि राखेकी थिइन्। प्रस्तावमा 268वटा माग समावेश थिए। पटक पटकको प्रयासपछि मात्रै प्रस्ताव पत्र राणा प्रधानमन्त्री समक्ष पुगेको थियो। श्री 3 जुद्ध शमशेरले योगमायालाई सत्य धर्म भिक्षाको पालना गर्ने वचन पनि दिएका थिए। प्रस्ताव बुझाउनका लागि उनी भोजपुरबाट पैदलै काठमाडौँ आएको भनाइ छ। वचन दिइए पनि तात्कालीन शासकद्वारा त्यसको मर्यादा राखिएन। कथनी अनुरूप व्यवहार नहुँदा योगमाया खिन्न हुन पुगिन्। विरोधस्वरूप उनले आफ्ना 240 अनुयायीका साथ अग्निदाह गरी प्राणत्याग गर्ने निधो गरिन्। विक्रम सम्वत 1995 मङ्सिर पूर्णिमाका दिन भोजपुरको मझुवामा विशाल अग्निज्वाला दन्काई सामूहिक रूपमा प्राण त्याग्ने चर्चा जसै चल्यो, प्रशासनमा हल्ली खल्ली मचियो। योगमायासहित सबैजना पक्राउ परे। अग्निदाहको कार्यक्रम हुन पाएन। त्यसपछि स्त्री र केटाकेटीलाई छाड्नु भनिएकाले योगमाया पनि मुक्त भइन्। राणा शासकका व्यवहारले योगमाया वाक्क बनेकी थिइन्। समाज उत्थान, नारी विकास, धर्मरक्षा तथा न्यायको सम्भावना क्षीण हुँदै गएको देखेर बलिदानका माध्यमबाट शासकलाई चेताउने र भावी पुस्तालाई मार्ग प्रशस्त गर्ने अठोट गरिन् र मोक्षका लागि समेत उनले जल समाधिको बाटो अँगालिन्। विक्रम सम्वत 1924 असारमा सिमले नेपाली डाँडा भोजपुरमा जन्मिएकी योगमायाले विक्रम सम्वत 1998 असार 22 गते हरिशयनी एकादशीका दिन अरुण नदीमा जल समाधि लिइन्।
उनका साथमा 43 महिला र 16 पुरुष गरी कुल 59 जनाले जल समाधि लिएका थिए। कतिपयले जल समाधि लिनेको संख्या 68 बताएका छन्। यसरी एउटी महिलाको आह्वान तथा नेतृत्वमा राजनीतिक, धार्मिक, सामाजिक कुव्यवस्था विरुद्ध सामूहिक रूपमा प्राणोत्सर्ग गरिएको यो घटना नेपालका लागि मात्रै होइन, विश्वकै परिदृश्यमा समेत अद्भुत, अपत्यारिलो तथा उल्लेखनीय छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
योगमायाको व्यक्तित्व अध्यात्म ज्योतिका रूपमा देदीप्यमान छ। उनको जप, तप, ध्यान, साधना अत्यन्तै प्रगाढ थियो। नपढेकी भए पनि पढेर उनमा ज्ञानको अथाह सागर थियो। उनले धेरै वर्ष गुफामा तपस्या गरेकी थिइन्। अरुण नदीमा पानीमै बसेर उनी कैयन दिनसम्म साधना गर्थिन् रे। स्वर्गद्वारी महाप्रभु अभयानन्द द्वितीयसँग उनले दीक्षा लिएको भनाइ छ। उनमा दैवी गुण तथा चमत्कारिक शक्ति पनि प्रशस्त भएको उनका अनुयायीले बताएका छन्। उनका सम्बन्धमा किंवदन्ती जस्ता अनेक चर्चा पूर्वीय भेगमा प्रशस्त सुन्न सकिन्छ। विश्वमा कतै नराम्रो घटना हुँदा उनलाई पसिना छुट्थ्यो रे। गलामा सर्पका माला देखिन्थे। रुमालमा बसेर अरुण नदी तर्थिन्। बेला अनुसार उनका अनेक स्वरूप देखिन्थे। उनले फुकेर दिएको विभूत लगाउँदा कडाभन्दा कडा रोग समेत विषेक हुन्थ्यो रे। उनी गर्मीमा धुनी बालेर र जाडोमा चिसो पानीमा बसेर तपस्या गर्थिन्। यस्ता खाले सजिलै पत्याउन नसकिने रहस्यमय काम कुरोले गर्दा हुन सक्छ उनलाई औतारी माता समेत भनिन्थ्यो। योगमायाको विराट व्यक्तित्व जन्मजात वा स्वतः सिद्ध भएको चाहिँ पक्कै होइन। योगमायाले बाल्यकालदेखि अनेक दुःख, उत्पीडन, विरह र गहिरो व्यथा भोग्नु परेको छ। आमा बाबुकी एक्ली छोरी योगमायाका दुई भाइ पुष्पलाल र अग्निधर थिए। झन्डै 5 वर्षको उमेरमा स्थानीय मनोरथ कोइरालासँग उनको विवाह भएको थियो। वैवाहिक जीवन भने सुखमय रहेन। करिब 2 वर्षमै पतिको मृत्यु भई वैधव्य जीवन बेहोर्नु पर्यो। घरमा नाना लाञ्छना तथा प्रताडना पनि कम थिएन। अति भएपछि उनी माइतीको दैलामा पुगिन्। त्यहाँ पनि धेरै समय शान्त भई बस्न अनुकूल भएन। कणेल जैसीका साथमा उनी आसाम भारत गइन्। यिनै कणेलसँग विवाह भई छोरी पाएको भनाइ समेत छ। कणेल पनि दीर्घायुका रहेनछन्। केही समयमै उनको निधन हुन पुग्यो। यसपछि योगमायाले त्यतैका डोटेलसँग तेस्रो विवाह गरेको र उसबाट छोरी नैनकला जन्मिएको भनाइ पनि छ। डोटेल पनि चाँडै कालको मुखमा परेकाले विरक्ति योगमाया योगको बाटोमा लागेको एक थरी भनाइ छ।
अर्को भनाइअनुसार पुराणवाचकद्वारा परस्त्रीगमन तथा परपुरुषगमन गरेमा रौरव नर्क भोग्नुपर्ने र यसबाट बच्न प्रायश्चित गर्नुपर्ने कथा सुनेपछि पूर्व चरित्रलाई धिक्कार्दै दुवैजना छुट्टी अध्यात्म पथमा लागि परेका हुन्। जे होस्, योगमाया अध्यात्म पथमा पूर्ण रूपेण प्रवृत्त भइन्। ज्ञानको खोजीमा भौतारिएकी योगमाया स्वर्गद्वारी हुँदै नेपाल तथा भारतका विभिन्न तीर्थमा पुगिन्। अन्ततोगत्वा उनी 1966 ताका अरुण नदीको तट मझुवाबेसीमा गई कुटी बनाएर बस्न थालिन्। त्यहीँको सेरोफेरो समेटी उनले गीत्यात्मक ढङ्गमा धर्म तथा समाज सुधारका लागि ज्ञान बाँड्न थालिन्। कथित उच्च जातिका नाममा कतिपय ब्राह्मणले फैलाएका विसङ्गति विकृति विरुद्ध योगमायाले यसरी काव्यात्मक रूपमा तीखो प्रहार गरेकी छन्। एउटा घर श्राद्ध खाई अर्का घरमा आँटे, ग्रहहरू बिन्ती गर्छन् पुरोहितले ढाँटे, पुरोहितको बुद्धि हेर निक्री लिने जुक्ति, एउटी गौले 12 जग्गा कहिले हुन्थ्यो मुक्ति। अर्को ठाउँमा उनको यस्तो उल्लेख पाइन्छ, ब्राह्मणले सत्य धर्म सब छाडिदिए, जगतमा भ्रष्ट कर्म सब गर्दा भए, त्राही त्राही पर्यो प्रभु झुट्टा कर्मैले, सारा लोकमा छाड्यो प्रभु साँच्चा धर्मैले। योगमायाले तात्कालीन प्रशासनमा हुर्कदो घुसखोरी प्रथालाई पनि आफ्ना अभिव्यक्तिद्वारा सशक्त रूपमा प्रकट गरेकी छिन्। सरकारका अड्डा अदालत रहेका, लोकको निया हेर्न राखिदिएका, लोभले गर्दा धर्मको नष्ट पारी, निया त्यसको थियो लियो घुस सहकारी, दोहोरो दण्ड त्यसैमा लगायो, थियो जित्ने मुद्दा त्यो मुद्दा हरायो। यस प्रकार गरिएको उनको सुधार आन्दोलनले विशेषतः भोजपुर, सङ्खुवासभा, धनकुटा, मोरङ आदि क्षेत्रलाई विशेष प्रभाव पार्यो। योगमाया व्यथिति विरुद्ध जनमानसलाई आह्वान गर्दै भन्थिन्, थितिदेखि व्यथिति त भएकै छ अहिले, त्यही थिति बिग्रिनाले बिन्ती गरे मैले। भजनका माध्यमबाट ज्ञान र चेतना जगाउने योगमायाका सरल पद्यात्मक अभिव्यक्ति छोरी नैनकलालाई कण्ठस्थ थियो। त्यही सुनेर पण्डित प्रेम नारायणले लेख्य रूप दिएको भनाइ छ। यो विक्रम सम्वत 1988मा लेखिएको अध्येताहरूको कथन छ। योगमायाको रचना सर्वार्थ योगवाणी कृतिका रूपमा जनसामु आयो। सर्वार्थ योगवाणीको प्रथम प्रकाशन कहाँ कहिले भयो भन्नेबारे चाहिँ एकमत छैन। विक्रम सम्वत 1995 पूर्व नै यसको प्रकाशन भएकोमा चाहिँ मतैक्य छ। पछिल्ला वर्षमा यो कृति बनारस तथा कालिम्पोङमा पटक पटक प्रकाशित भए। 2053 सालमा इटहरीमा पुनर्मुद्रित गरियो। योगमायालाई जान्न बुझ्न यो कृति महत्त्वपूर्ण सामग्री मानिएको छ। योगमायाका विचार आज पनि उत्तिकै मननीय छन्। यहाँको धरतीमा योगमायाको योगदान अति विशिष्ट रहे तापनि उनका बारेमा यथोचित काम हुन सकेको छैन। सुखद कुरो, विभिन्न विद्वान, लेखक, पत्रकार, योगमाया स्मृति प्रतिष्ठान नेपाल यस दिशामा केही अग्रसर रहेका छन्। अस्मिता महिला प्रकाशनले पत्रकार लेखनाथ भण्डारीको संयोजनमा विशेष उपयोगी बनाई सर्वार्थ योगवाणीको पुनः प्रकाशन गरेको पक्षलाई साधुवाद दिनुपर्छ। पुराना प्रकाशनहरू अप्राप्त रहेकाले चाहिँदो काम गर्न गाह्रो भएको भनाई पत्रकार भण्डारीले सो कृतिमा उल्लेख गरेका छन्। योगमायाको सोधखोजमा जनकलाल शर्मा, मातृका तिम्सिना, ज्ञानमणि नेपाल आदिले बढाएका पाइला स्तुत्य छन्। अमेरिकी समाजशास्त्री बारबरा निम्री अजिजको पनि गहिरो अध्ययन रहेको छ।
निर्मल कुमार आचार्यको प्रथम नेपाली महिला कृतिमा पनि योगमायाबारे संक्षिप्त प्रकाश पारिएको छ। 2063 सालमा उनका सम्बन्धमा वृत्तचित्र समेत बनेको थियो। हाल आएर योगमायाका सम्बन्धमा अन्य साहित्यिक कृति पनि प्रकाशनमा आएका छन्। उनको जीवनीमा आधारित उपन्यास योगमायालाई 2074 सालको मदन पुरस्कार दिइएको छ। उपन्यासकार हुन् नीलम कार्की निहारिका। योगमायाका सम्बन्धमा टङ्क चौलागाईद्वारा लिखित नाटक 2076 सालमा काठमाडौँमा मञ्चन गरिएको थियो। नेपाल सरकारले समाज सुधारिका योगमायाका योगदानको कदर गर्दै 2073 सालमा हुलाक टिकट प्रकाशन गरेको छ। योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गर्ने कुरो पनि चलेकै छ। यति हुँदाहुँदै पनि योगमायाबारे धेरै कुरा गर्न र प्रकाशमा आउन बाँकी छ। शक्तिमाईका रूपमा परिचित योगमाया प्रथम नेपाली सन्त कवयित्री हुन्। योगमायालाई प्रथम नेपाली यथार्थवादी कवयित्री पनि भन्न सकिन्छ। उनलाई आन्दोलनकारी प्रथम नेपाली महिलाका रूपमा पनि चित्रण गर्न सकिन्छ। प्रथम नेपाली सन्त कवयित्री तथा विद्रोही योगमायाका सम्बन्धमा प्रचारबाजी भन्दा पनि ठोस काम गर्न जरुरी छ। उनलाई प्रथम नेपाली समाज सुधारिका भन्दा पनि हुन्छ। मूलतः उनी प्रथम नेपाली विद्रोही महिला हुन्।